हामी आज परमेश्वरको वचन सुन्नेछौँ। हालेलुया। तपाईँहरू सबैजना वचन सुन्न तयार हुनुहुन्छ? आमेन। आत्मिक लडाई अनि परमेश्वरको हात हतियारको बारेमा आज हामी वचन सुन्न गइरहेका छौँ। आत्मिक लडाई। Today we are going to talk about spiritual warfare and the armor of God. What does the Bible say about spiritual warfare? परमेश्वरको वचन, धर्मशास्त्र र बाइबलले हामीलाई आत्मिक लडाईँको बारेमा के भन्छ? कति मानिसले भन्छ, कति मानिसले हामी इभन हामी यहाँ भित्र छौँ, म 100% छु कि हामी यहाँ भित्रै छौँ कि हामी यो स्पिरिचुअल वारफेयर भनेको के हो सो हामीलाई थाहा छैन र हामीले सायद अनुभव गरेका छैनौँ होला कतिजनाले चाहिँ, तर कतिजनाले चाहिँ अनुभव गर्नुभएको छ। Spiritual warfare, if you are a Christian, if you are following Jesus Christ, you are definitely in the field of battle. तपाईँ युद्धको भूमिमा हुनुहुन्छ, अहिले युद्धमा हुनुहुन्छ, तपाईँ लडाइँमा हुनुहुन्छ अवश्य पनि। म पनि लडाइँमा छु। र कति मानिसले भन्छ spiritual warfare does not exist भन्छ, बट बाइबल सेज, तर परमेश्वरको वचनले भन्छ आत्मिक लडाइँ चाहिँ परमेश्वरको वचनले स्पष्ट गराएको छ। There is spiritual warfare, there is spiritual battle. त्यहाँ चाहिँ आत्मिक लडाइँ छ। अब आत्मिक लडाइँ भनेको के हो र कस्तो हुन्छ, कसरी हुन्छ, सो आज हामी बाइबलले हामीलाई कसरी सिकाउँछ त्यो हामी हेर्नेछौँ। पहिलो पत्रुस 5:8, तपाईँहरू नेपालीमा कसैले पढिदिनुहोस्। First Peter 5:8 says, "Be alert and of sober mind. Your enemy, the devil, prowls like a roaring lion, looking for someone to devour." सचेत रहो, जागा रहो। अब मैले भने कतिजनाले they don't believe about the spiritual warfare, spiritual battle. Even they maybe they don't never experience, उनीहरूले कहिले एक्सपिरियन्स अनुभव नगरेको पनि हुनसक्छ। तर वचनले हामीलाई के भन्दैछ? पहिलो पत्रुस 5:8 भन्दैछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह झैँ ढुकी बस्छ। ल, हामीसँग चाहिँ हाम्रो शत्रु रहेछ। शत्रु चाहिँ को हो त? दियाबलस। 5:8, पहिलो पत्रुस 5:8 भन्दैछ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह झैँ ढुकिबस्छ। मैले युट्युबमा धेरै यो एनिमलको भिडियोहरू हेरेँ। त्यो सिंहले चाहिँ अब किङ अफ जङ्गल भन्छ होइन, लायोनलाई चाहिँ, सिंहलाई चाहिँ जङ्गलको राजा भन्छ। कत्रो कत्रो ऊ सानो भए तापनि कत्रो कत्रो ठुलो अब हात्ती गैँडाहरूलाई पनि उसले लखेटेर झम्टेर उसले मारेको हामी त्यहाँ पाउँछौँ। कस्तो कस्तो एनिमलहरूलाई पनि उसले मारेको हामी पाउँछौँ। हामीले चाहिँ भन्दैछ, बाइबलले हामीलाई यसरी भन्दैछ, परमेश्वरको वचनले भन्नुहुँदैछ कि तिमीहरूको शत्रु छ, तिमीहरूको शत्रु दियाबलस तिमीहरूलाई कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह झैँ ढुकिबस्छ। हालेलुया। सायद हामीले त्यो अनुभव गरेका छैनौँ होला, तर दिन प्रतिदिन हामीमा every time, every moment we have spiritual battle. We are facing that battle. We are in the field of battle. अनि नेक्स्ट स्लाइडमा हामी पाउँछौँ दोस्रो कोरिन्थी 10:3 र 4ले भन्छ, तब त्यो पनि पढिदिनुहोस्। Second Corinthians chapter 10 verse 3 and 4 says, For though we live in the world, we do not wage war as the world does. The weapons we fight with are not the weapons of the world. On the contrary, they have divine power to demolish strongholds. नेपालीमा पढिदिनुहोस्।
किनभने हामी संसारका हौँ,
किनभने हामी संसारका हौँ,
तापनि संसारिक लडाइँ त लड्दैनौँ,
तापनि संसारिक लडाइँ त लड्दैनौँ।
किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्,
हाम्रा युद्धका अस्त्र शास्त्र हतियार चाहिँ संसारको होइन, गोली बन्दुक बारुद AK-47 होइन,
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य केमा छ? तिनमा छ। हालेलुया। तर सामर्थ्यहरू, शक्तिहरूलाई उथलपुथल गर्ने शक्ति चाहिँ तिनमा छ। यहाँ भनेको छ हामी संसारमा रहे तापनि, हामी संसारमा बसे तापनि संसारको जस्तो लडाइँ हामी लड्दैनौँ। संसारमा के गर्छ? गोली बारुदको लडाइँ लड्छ होइन? एउटा कन्ट्री, एउटा देश अर्को देशसँग लडाइँ खेल्छ, त्यस्तो लडाइँ हामी लड्दैनौँ। अनि संसारको हात हतियारलाई हामी, संसारको हात हतियार हामी युज गर्दैनौँ, प्रयोग गर्दैनौँ। अहिले हामी आत्मिक हतियारको बारेमा पनि हामी आउनेछौँ। नेक्स्ट स्लाइड लगाइदिनुहोस्। हुन्छ, यहाँ हामी देख्न सक्छौँ some of the biblical facts of spiritual warfare. कति परमेश्वरको वचनमा त हामीले बुझ्नुपर्ने आत्मिक लडाइँको बारेमा बुझ्नुपर्ने कुरोहरू हामी यहाँ देख्न सक्छौँ। नम्बर 1 मा छ, we must remember that we are already more than conquerors and that Satan has already been defeated. Colossians 2:15, 2:15 मा पनि हामी पाउँछौँ। रोमन्स 8:37 मा, रोमी 8 अध्यायको 37 पदमा लेखेको छ, knowing in all these things we are more than conquerors through him who loved us. यी सबै कुरोमा हामी चाहिँ विजेताहरूभन्दा पनि अति नै महान छौँ, जसले येशूद्वारा हामी विजयी छौँ, जसले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। हामी सबै विश्वासीहरूले जान्नुपर्ने कुरो चाहिँ कि हामी आत्मिक लडाइँमा छौँ, तर लडाइँ हामी जित्छौँ। किनभने बाइबलले हामीलाई भन्छ, रोमी 8 अध्यायको 37 पदले भन्छ कि तिमीहरू चाहिँ मोर देन कन्क्वेरर्स, तिमीहरू चाहिँ विजेताहरूभन्दा पनि महान हौ। हालेलुया। संसारमा विजय प्राप्त गर्ने मानिसहरूभन्दा पनि, ती विजेताहरूभन्दा पनि हामी महान छौँ। हालेलुया। दुष्टले हामीलाई कहिले पनि विजय गर्न सक्दैन। शैतानले हामीलाई कहिले पनि विजय दिन सक्दैन। शैतान भन्दाखेरि यो शब्द अलिक नराम्रो हो, तर हामी विश्वासीमा हामी बुझ्छौँ यो शैतान चाहिँ कसलाई भनिएको। र तपाईँहरू यदि नन बिलिभर्स, नन क्रिस्चियनहरूसँग, हिन्दूहरूसँग, अरू मानिसहरू, हाम्रो परिवारकादेखि बाहिरका मानिसहरूसँग हुनुहुन्छ भने चाहिँ यो शब्दलाई कहिले पनि प्रयोग नगर्नुहोला। किनभने हाम्रै मित्रहरू भए पनि, हाम्रै बेस्ट फ्रेन्ड भए पनि तपाईँले प्रयोग नगर्नुहोला। किनभने उहाँले यो एक कान दो कान भन्दै यस्तो यस्तो कुरोहरू धेरै फैलिसकेको छ, उहाँहरूले नराम्रो सोच्नुहुन्छ। तर हामी मण्डलीले चाहिँ जानिसकेका छौँ, बुझिसकेका छौँ। जोन दाजुले बारम्बार यो कुरामा जोड दिइरहनुहुन्छ कि शैतान चाहिँ, let's not use this word Satan, यो शैतान भन्ने शब्द चाहिँ नराम्रो छ, तर म पर्सनली युज गर्छु। किन? त्यसलाई दुष्ट भन्दाखेरि चाहिँ त्यसलाई अलिकति बेहुले बनाएर बोलाएको जस्तो हुन्छ। शैतान भन्ने, he doesn't like that name Satan, त्यसलाई चाहिँ त्यो शैतान भन्ने नाम मन पर्दैन। तपाईँको आफ्नो राय हो, आफ्नो विचार हो। तपाईँले दुष्ट पनि भन्न सक्नुहुन्छ, दियाबलस पनि भन्न सक्नुहुन्छ, शत्रु पनि, हाम्रो शत्रु दुष्ट, शैतान, दियाबलस। हामी अर्को स्लाइडमा जानेछौँ। मलाई लाग्छ तपाईँहरूले सबै धेरै छ, मैले आजसम्म सर्मन प्रिपेयर गरेको चाहिँ यो जतिको लामो चाहिँ छैन, तर म छोटो सक्छु, म 45 भित्रमा सकिहाल्छु। यहाँ मैले 3वटा पेजले भरेको छ यो, तर म छिटो छिटो सक्ने कोसिस गर्छु। तपाईँहरूले धेरै भएन भने एउटा पोइन्ट बुझ्नुहोस् अनि घरमा जानुहोस्। आज the power of Christ within us is greater than the power of Satan. हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, बाइबलले हामीलाई के भन्छ त्यो शिक्षालाई हामीले जान्नुपर्ने चाहिँ के रहेछ। पहिलो यूहन्ना 4 अध्यायको 4 पद म पढ्नको लागि आग्रह गर्नु पर्यो, यो पनि नेपालीमा पढिदिनुहोस्। यहाँ इङ्ग्लिसमा लेखेको छ, 1 John 4:4 says, you dear children are from God and have overcome them, because the one who is in you is greater than the one who is in the world. Hallelujah. तिमीहरू चाहिँ परमेश्वरका हौ। You belongs to God, you are from God भनेको छ। इङ्ग्लिस स्ट्यान्डर्ड भर्सनले भन्छ you are from God, तिमीहरू चाहिँ परमेश्वरबाट हौ, तिमीहरू चाहिँ परमेश्वरका हौ, अनि तिमीहरू चाहिँ तिनीहरूमाथि विजय भएका छ। तिनी भन्नाले दुष्टहरूमाथि विजय भएका छौँ। तिमीहरूको शत्रु, तिमीहरूको आत्मिक शत्रुहरूमाथि तिमीहरू विजय भएका छौ, किनकि जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा कता कता धेरै धेरै महान हुनुहुन्छ। आमेन, हालेलुया। सो खुसीको कुरो हामीलाई के रहेछ? जो हामीभित्र हुनुहुन्छ, हामीभित्र के हो? पहिलो कोरिन्थी 3:16 के भन्छ? के तिमीलाई थाहा छैन तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 लेखेको छ। सो हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ, प्रभु येशू परमेश्वरको आत्मा बास गर्नुहुन्छ। जो परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ संसारमा हुने भन्दा धेरै नै महान हुनुहुन्छ। Hallelujah. So let's not fear. हामी कहिले नडराउँ दुष्टदेखि, हाम्रो शत्रुदेखि हामी डराउने छैनौँ। भजन 100 अध्यायमा हामी देख्छौँ, दाउदले लेखेको छ, म कुनै खतरादेखि डराउने छैन, म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी, तपाईँको लौरो तिनीहरूले मलाई सान्त्वना दिन्छ। मृत्युको घोर अन्धकारमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन। हालेलुया। म छिटो छिटो जानेछु अर्को स्लाइडमा। Number 3, we must not forget that Satan can allow to attack us, attack believers in order to fulfill God's perfect plan for his people. परमेश्वरको मानिसहरूमा परमेश्वरको प्लान, परमेश्वरको उद्देश्य र योजना पुरा हुन नदिनका लागि चाहिँ शैतानलाई पनि, दुष्टलाई पनि पर्मिसन छ, अनुमति छ। दुष्टले नि हामीलाई अट्याक गर्न सक्छ। हालेलुया। दुष्टले चाहिँ हामीलाई त्यसरी अट्याक गर्छ। हामी बाइबलमा पनि हामी कथा हामी देख्छौँ, जबलाई या अयुबलाई, अयुब 1 अध्यायदेखि लिएर 3 अध्यायसम्म पढ्नुभयो भने, 1, 2, 3 अध्यायसम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि अयुबलाई पनि दुष्टले, शैतानले हमला गरेको छ, एट्याक गरेको छ, आक्रमण गरेको छ। अनि उसको सबै त्यहाँ वचनमा भनेको छ, बाइबलमा भनेको छ कि सबै धन सम्पत्ति सबै नष्ट गरिदियो, सबै दुष्टले सकिदियो। तर पनि उसको समेत श्रीमती आएर पनि उसको श्रीमतीले नि यत्रो त भइसक्यो, यत्रो अनिष्ट भइसक्यो, अब तपाईँको परमेश्वरलाई इन्कार गरिदिनुहोस्, इग्नोर गरिदिनुहोस्। श्रीमतीले भन्दा पनि अयुबले मानेनन्, टेरेनन्। तर जहिले पनि परमेश्वरमा आफ्नो विश्वास, आशा, भरोसा राखिरह्यो। हालेलुया। अघि हामीले भजन सङ्ग्रह हामीले पढिरहेको थियौँ होइन, कि हामीले मानिसहरूले, अरू हाम्रो मानिसहरूले जेसुकै भनुन्, हामीलाई गिजाउन्, हामीलाई जिस्काउन्, खोइ त तेरो परमेश्वर, खोइ त तेरो उन्नति भएको, तेरो त सबै अनिष्ट मात्रै भइरहेको छ, नराम्रो मात्रै भइरहेछ, तैँले पुजेको परमेश्वर खोइ त। तर त्यहाँ अन्तमा लेखेको छ कि हामीले चाहिँ अन्तसम्म हामीले परमेश्वरमा आशा राख्नुपर्छ। हालेलुया। हामीले चाहिँ अन्तसम्म आशा राख्नुपर्छ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। नम्बर 4 मा दुष्टको अर्को काम हामी के देख्छौँ भने हामी विश्वासीहरूलाई अन्धो बनाइदिन्छ। हाम्रो परमेश्वरको उद्देश्य हाम्रो जीवनमा। सो हामी परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजना हामी थाहा गर्न सक्दैनौँ। कतिपय हामी परमेश्वरको उद्देश्य र योजनालाई हामी कहिले पनि थाहा गर्न सक्दैनौँ, किनभने दुष्टले चाहिँ ब्लाइन्ड बनाइदिएको हुन्छ, दुष्टले चाहिँ अन्धो बनाइदिएको हुन्छ। आज कति मानिसहरूले नेपालमा हामी देख्छौँ धेरै मानिसहरूले आज चर्चलाई, मण्डलीलाई विरोध गरिरहेको छ, विश्वासीजनहरूलाई विरोध गरिरहेको छ, यस्तो यस्तो भनेर आरोप लगाइरहेको छ। किनभने उनीहरूको आँखा चाहिँ, उनीहरूको हृदयको आँखा चाहिँ दुष्ट अन्धकारको शक्तिले चाहिँ बाँधेको छ। हालेलुया। यहाँ भनेको छ, and even our gospel is veiled, it is veiled to those who are perishing. The God of this age has blinded the minds of Unbelievers. संसारका प्रधानताहरू, यो संसारका शासकहरूले चाहिँ ती मानिसहरूको आँखालाई चाहिँ, मनलाई चाहिँ अन्धो तुल्याइदिएको छ। अनबिलिभर्सहरू जोहरूले विश्वास गर्नुभएको छैन। So that they cannot see the light of the gospel, ताकि उनीहरूले सुसमाचारको ज्योतिलाई देख्न सक्दैनन्। That displays the glory of Christ, जसले चाहिँ परमेश्वरको महिमालाई छर्लङ्ग पार्दछ। सो दुष्टले चाहिँ हामी जान्नुपर्छ कि दुष्टले चाहिँ मानिसहरूको मनलाई, मानिसहरूको आँखालाई बाँधिदिएको छ, अन्धो बनाइदिएको छ। आज हामी विश्वासी मानि हुनसक्छ, कति हामी मण्डली आइरहेका छौँ, हाम्रो मनहरू दुष्टले बाँधिदिएको छ। सो हामी मनबाट चाहिँ हामी गर्न चाहन्छौँ तर हामी गर्न सक्दैनौँ, किनभने हामी आत्मिक लडाइँमा छौँ अनि त्यो दुष्टले चाहिँ हामीलाई अन्धो तुल्याइदिइरहेको छ। हामी नेक्स्ट स्लाइडमा हामी जानेछौँ, 5 नम्बरमा। The method of defeat Satan is to resist him and stay near to God. अर्को हामीले जान्नुपर्ने मोस्ट इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने दुष्टलाई चाहिँ हामी कसरी हराउन सक्छौँ भने परमेश्वरको नजिक गएर अनि दुष्टको विरोध गरेर, शैतानको विरोध गरेर अनि परमेश्वरको नजिक जानुपर्छ। हामी पढ्नेछौँ James chapter 4 verse 7 and 8। याकुब 4 अध्यायको 7 र 8। यहाँ भनेको submit yourselves before to God, resist the devil and he will flee from you, draw near to God and he will draw near to you. तिमीहरू सबैले आफैलाई परमेश्वरमा समर्पण गर, दुष्टको विरोध गर, अनि त्यो दुष्ट, त्यो शैतान तिमीहरूबाट निस्कनेछ। अनि मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। हालेलुया। जबसम्म हामीले दुष्टलाई विरोध गर्दैनौँ नि, तबसम्म त्यसले हामीलाई डर ल्याइरहन्छ, डर ल्याइरहन्छ। फेरि पनि भुटानको कहानी भन्नुभयो, भुटानमा हामी सानो थियौँ, 3 जना दाजुभाइ हो। हामी डिसेम्बर 25 तारिक हाम्रो क्रिसमस को नजिक आइरहेको थियो। अनि हाम्रो सन्डे स्कुल टिचर चाहिँ एकजना नाना हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सिकाउनुहुन्थ्यो। उहाँको घर हाम्रो घर चाहिँ धेरै टाढो होइन, सायद यो हाम्रो चर्च बिल्डिङ र त्यो वेलफेयर अफिस जति पनि थिएन, कम्ती थियो। र बेलुकी हामी त्यहाँ चाहिँ सन्डे स्कुल भएर चाहिँ, स्टुडेन्ट भएर चाहिँ हामी चाहिँ सन्डे स्कुलको एक्सन सङहरू सिक्न जान्थ्यौँ। हामी ख्रिस्टका सेना हौँ, लड्नलाई अब तयार छौँ भन्दै हामी त्यसरी एक्सन सङहरू, धेरै एक्सन सङहरू सिकाउनुहुन्थ्यो उहाँले। अनि त्यो चाहिँ हामीले डिसेम्बर 25 चाहिँ पर्फर्म गर्नु पर्थ्यो, देखाउनु पर्थ्यो। अनि उहाँहरूले चाहिँ हामीलाई पुरस्कार दिनुहुन्थ्यो सन्डे स्कुल टिचरले चाहिँ। अनि रुबेन दाजु, जोन दाजु, म त झन् फुच्चे नै थियो, सानै थियो हो। अनि केटाकेटीमा सानोमा हामी सिकेर आउँदा त निकै रात परिसकेको थियो, अँध्यारो थियो, घर त नजिक हो, तर हामी घुमेर आउँदा मेन बाटो यस्तो आउनु पर्थ्यो, झर्नु पर्थ्यो तल घरमा। अँध्यारो भएकोले हामी सायद डराएर होला, डराएर अनि लु हेर हामी यो गाउनुपर्छ। अनि गाउँदाखेरि चाहिँ शैतान भाग्छ है हामीदेखि भन्यो। अनि के गाउँथ्यौँ भने, शैतानका सामना करो भागेगा, शैतान का सामना करो भागेगा, वो तो पहले से हारा हुआ है, प्रार्थना में लागी रहो भागेगा, प्रार्थना में लागी रहो भागेगा, वो तो पहले से हारा हुआ, वचन में लागी रहो भागेगा। यस्तो गीतहरू, यो गीतहरू गाउँदै हामी घरसम्म पुग्थ्यौँ। अब सानोमा केटाकेटीमा डर नै हुन्छ होइन, अँध्यारोमा के हो के। त्यसरी हामी र दुष्टलाई चाहिँ, शैतानलाई चाहिँ हामीले सामना गर्नुपर्छ। Resist the devil and he will flee from you. हामीले येशूको नाममा त भाग, येशूको नाममा त छोड, येशूको नाममा तँलाई बाँध्दछु, येशूको नाममा निस्किहाल भन्दा नहुँदो रहेछ। त्यसलाई 19 को 20 पनि नहुँदो रहेछ। त्यसलाई केही न केही के भनेको छ पहिला, submit yourselves before to God. परमेश्वरमा तिमीहरू समर्पण हौ, समर्पण गर आफैलाई। आज हामीले समर्पण गर्न सकेका छौँ? Are we submitting ourselves before to God? हामी आफैले आफैलाई परमेश्वरमा समर्पण गर्न सकेका छौँ? That means हाम्रो इच्छालाई मार्नुपर्छ। येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई, यदि कोही मलाई पछ्याउन चाहन्छ भने त्यसले चाहिँ मेरो क्रुसलाई, त्यसले चाहिँ आफ्नो क्रुसलाई उठाओस् र मेरो पछि लागोस्। हालेलुया। जसले चाहिँ मलाई पछ्याउँछ त्यसले चाहिँ अनुमा हात राखेर पछाडि नफर्कोस्। हालेलुया। हामी त्यो डेस्टिनेसनमा हामी पुग्नुपर्छ, दायाँ बायाँ होइन। जब प्रभु येशू ख्रीष्ट समुद्रमा हुनुहुन्थ्यो, समुद्रको पारिपट्टि हुनुहुन्थ्यो, तब उहाँको चेला पत्रुस बाठो एकदम नौकादेखि, प्रभु म तपाईँ कहाँ म हिँडेर आउँछु, पानीमाथि हिँडेर आउँछु, किनभने मैले त तपाईँलाई पानीमाथि हिँडिरहेको देखेको थिएँ, सो म तपाईँ कहाँ आउनु सक्छु र म आउँछु। अनि प्रभु येशूले आऊ। अनि जब पत्रुस पानीमा हिँड्दै हिँड्दै थियो, हिँड्दै थियो, अब उसलाई डर भयो होला, म त पानीमाथि हिँडिरहेको छु, म त पानीमाथि पनि हिँडिरहेको छु, म त लड्नु पनि सक्छु, म त डुब्नु पनि सक्छु। उसले डाउट गर्यो, शङ्का गर्यो। अनि ऊ डुब्दै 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 गयो, अनि लास्टमा प्रभु येशूलाई पुकार्नु पर्यो। सो हामीबाट चाहिँ केही पनि गर्न सक्दैनौँ। We cannot do by ourselves. We need the power of our God. We need the power of Holy Spirit. हामी पवित्र आत्माको शक्ति चाहिँ हामीलाई चाहिन्छ। Acts chapter 1 verse 8 says, त्यहाँ भनेको छ, when the power of Holy Spirit comes upon you, you shall receive the power, and you shall be my witness in all Jerusalem, Judea, Samaria, and till the end of earth. संसारका कुना कुनामा, यरूशलेममा, यहूदियामा, सामरियामा मेरो गवाही हुनेछ जब पवित्र आत्माको शक्ति तिमीहरूमा आउनुहुनेछ। हालेलुया। सो फिलिपीको किताब 4:13 हुनुपर्छ। 4:13 says, I can do all things through Christ who strengthened me. जसले चाहिँ मलाई सामर्थ्य दिन्छ, म सबै थोक उहाँमा भएर गर्न सक्छु। सो हामीले केही पनि गर्न सक्दैनौँ। म ढिलो ढिलो भएछु, अर्को स्लाइड गइहाल्नेछौँ हामी। यो मेरो अन्तिम यहाँको यसको अन्तिम स्लाइड हो। यहाँ भनेको छ, पावलले चाहिँ हामीलाई उत्साह दिन्छ कि हामीले चाहिँ सारा हात हतियार धारण गर्नु। आज मैले थिम भर्स पढाउनु मैले बिर्सेछु अगाडि नै। एफिसी 6 अध्यायको 10देखि 18 पदसम्म छ, लामो छ, हामी पढ्ने छैनौँ यहाँ सबै यसलाई। यहाँ चाहिँ अब अन्य स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। हालेलुया। अब यो शक्तिहरू, प्रधानताहरू हामीले यहाँ देख्यौँ। यो चाहिँ हाम्रो शत्रु भनेको छ। यो चाहिँ हाम्रो प्रेसिडेन्ट हाम्रो डोनाल्ड ट्रम्पलाई भनेको होइन, हाम्रो राष्ट्रपति हाम्रो डोनाल्ड ट्रम्पलाई भनेको होइन, हाम्रो नेपालको प्राइम मिनिस्टर केपी ओलीलाई भनेको होइन, यो चाहिँ संसारका उच्च पदाधिकारीमा रहेका मानिसहरूलाई भनेको होइन, अरू अनविश्वासीहरूलाई पनि भनेको होइन, अरू मानिसहरूलाई भनेको होइन। यो चाहिँ हाम्रो शत्रु हो, यो चाहिँ आत्मिक शत्रु हो। हालेलुया। सो we can, जसलाई चाहिँ हामीले हाम्रो आँखाले चाहिँ हामी देख्न सक्दैनौँ, यो चाहिँ हाम्रो आत्मिक शत्रु। र आज हामी हेर्दैछौँ, सुन्दैछौँ आत्मिक लडाइँको बारेमा कि हाम्रो शत्रु छ, आत्मिक शत्रु छ। र पावलले चाहिँ हामीलाई इन्करेज गर्छ, पावलले चाहिँ हामीलाई उत्साह दिन्छ कि तिमीहरू यस्तो खराब दिनको सामना गर्न सक्नुको लागि चाहिँ तिमीले परमेश्वरको सारा हात हतियार धारण गर। अब हामी नेक्स्ट स्लाइडमा हामी जानेछौँ। यहाँ मैले types of enemy and types of armor वेपन्सको बारेमा मैले ल्याएको छु बनाएर। यो अगाडिको हामी देख्छौँ ruler, authority, cosmic power, present darkness, spiritual forces. यहाँ चाहिँ स्पिरिचुअल फोर्सेस यो नआँटेर मैले नलेखेको, spiritual forces of heavenly places हो। Spiritual forces of heavenly places, स्वर्गीयमा भएका दुष्टै, आत्मिक दुष्टैका सेनाहरू, रुलर प्रधानताहरू, अथोरिटी शासकहरू, यो संसारका शासकहरू, कस्मिक पावर अन्धकारका शक्तिहरू, प्रेजेन्ट डार्कनेस वर्तमान अन्धकारका शक्तिहरू अनि स्वर्गीयमा भएका आत्मिक दुष्टका सेनाहरू। यो चाहिँ हाम्रो शत्रु हो, यो चाहिँ एनिमी हो। अब यो चाहिँ अर्को चाहिँ कवच हो। हाम्रो कवच चाहिँ के के रहेछ? हाम्रो कवच रहेछ बेल्ट अफ ट्रुथ। यो मैले सबै पढेको छुइनँ, तपाईँले घरमा गएर पढ्नुहोस्। एफिसी 6 अध्यायको 10देखि लिएर 18 पदसम्म हामी यो सबै पाउँछौँ। यहाँ जति पनि छ सबै हामी पाउन सक्छौँ। बेल्ट अफ ट्रुथ, सत्यताको पेटी तिमीहरूले लगाऊ भनेर पावलले हामीलाई भन्छ, वचनले हामीलाई भन्छ। ब्रेस्ट प्लेट्स अफ राइचियसनेस, यो एन छ, NESS हो त्यो। ब्रेस्ट प्लेट्स अफ राइचियसनेस, धार्मिकताका छातीपाता, सक्स अफ गस्पल, सुसमाचारको मिलापको सुसमाचारको जुत्ता लगाऊ, सिल्ड अफ फेथ, विश्वासको ढाल, अनि हेलमेट अफ सेल्भेसन, मुक्तिको टोप लगाऊ। अनि त्यो चाहिँ हाम्रो उता चाहिँ हामी देख्छौँ, त्यो चाहिँ हाम्रो हतियार हो। यसले चाहिँ हामीलाई गार्ड गर्छ, प्रोटेक्ट गर्छ, दुष्टको अग्निबाणहरू आउनुदेखि हामीलाई त्यसले चाहिँ सेभ गर्छ, बचाउँछ। तर अर्को चाहिँ हामी त्यहाँ देख्छौँ लास्टको चाहिँ, त्यो चाहिँ हाम्रो अफेन्स हो। हामीले त्यसलाई युज गर्नुपर्छ। हाम्रो युएसको, हाम्रो यहाँ अमेरिकाको सेनाहरू कता कता लडाइँ खेल्नु जान्छ, त्यत्तिकै जाँदैन। उनीहरूले निकै राम्रो राम्रो हात हतियार बोकेर लगेको हुन्छ, होइन? राम्रो राम्रो एडभान्स वेपन्सहरू लगेर गएको हुन्छ। त्यस्तै हाम्रो एडभान्स वेपन्स चाहिँ त्यो भन्दा पनि कता कता एडभान्स वेपन्स चाहिँ हाम्रो के रहेछ? सोर्ड अफ गड, परमेश्वरको हतियार, जो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन। अनि प्रेइङ एट अल टाइम्स, हरेक दिन प्रार्थना, सधैँ सधैँ प्रार्थना। प्रेइङ इन स्पिरिट, पवित्र आत्मामा प्रार्थना, अल प्रेयर्स, हरेक प्रार्थना। अनि सप्लिकेसन फर the saints भनेको चाहिँ विश्वासीहरूको लागि प्रार्थना। हामी नेक्स्ट स्लाइडमा जानेछौँ। अब यो केही छिन अब हामी यसलाई हेरौँ। सप्लिकेसन फर the saints, म अरू कुरो हामी गर्ने छैनौँ, समय पनि छैन, समय डाँडा काटिसक्यो। मसँग 15-20 मिनट मात्रै रहेछ। Supplication for the saints, Psalms 133:1 and 2 लाई हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, समाजका दाजुभाइहरू आपसमा मिलेर बस्नु कति असल र मनोहर कुरा हुन्छ। हामी यो पढ्ने छैनौँ, सधैँ पढेको। How wonderful and pleasant it is when brothers and sisters live together in unity. It is like precious oil poured on the beard, running down on the beard, running down on Aaron's beard, down on the collar of his robe. त्यहाँ भनेको छ हारुनको दारीबाट बगेको जस्तै त्यो सुन्दर हुन्छ। How wonderful and pleasant, कति समाजका दाजुभाइहरू बस्नु कति असल अनि कति सुहाउँदो अनि कति मनोहर कुरा हुन्छ। When brothers and sisters live in together in unity. Hallelujah. अब यहाँ युनिटीको कुरा आयो, यहाँ किन आयो भने हामी पढ्नेछौँ। सायद मेरो नेक्स्ट स्लाइड मैले त बनाएको छैन होला। प्रस्थानको किताब 17 अध्यायमा हामी आयौँ भने त्यो पल्टाउने छैन, तपाईँले लेखेर लान सक्नुहुन्छ। Exodus chapter 17, what we can see is, we can see here the Amalek defeated, sorry, Israelites defeated Amalek. अमालेकीहरू चाहिँ त्यहाँ चाहिँ हारेको छ इजरायलीहरूद्वारा। त्यहाँ चाहिँ एउटा घटना हामी देख्छौँ, मोसा, यहोशू, हारुन र हुरको बारेमा हामी त्यहाँ देख्न सक्छौँ। मोसाले यहोशूलाई कमान्ड गर्यो, जाऊ हाम्रो मानिसहरू चुनेर तिमीहरू लडाइँ गर्नको लागि जाऊ, अनि भोलि म चाहिँ त्यो पर्वतमा गएर परमप्रभुले दिनुभएको त्यो लट्ठीलाई म उठाउनेछु। जबसम्म म उठाउनेछु तब तिमीहरूले विजय हासिल गर्नेछौ। त्यहाँ चाहिँ कस्तो थियो भने शर्त चाहिँ, जब चाहिँ मोसाले त्यो परमप्रभुले दिनुभएको लट्ठी चाहिँ उठाइरहनु पर्थ्यो, अनि त्यहाँ चाहिँ इजरायलीहरूले जित्यो। जब त्यो लट्ठी झर्थ्यो तब अमालेकीहरूले जित्यो। अमालेकीहरू चाहिँ शत्रुहरू हो, इजरायलीहरू परमेश्वरका जनहरूका शत्रु हो। अनि मोसा गयो, अनि मोसाको हात चाहिँ, मोसाले चाहिँ यहोशूलाई पठायो लडाइँ गर्नुको लागि। तर मोसालाई साथ दिनको लागि चाहिँ अर्को दुईजना हिरोहरू छ, जसको नाम चाहिँ हारुन र हुर हो। हारुन र हुर चाहिँ मोसाको दाहिने देब्रेपट्टि बस्यो एक एकपट्टि। अब मोसाले त यस्तो हात माथि उठाएको उठाएको गर्नु सक्दैन नि, होइन? हाम्रो पनि हात गल्छ, हामीले पनि उठाइरह भने।
उसले त्यो दिनभरि उठाउनु पर्थ्यो हात, तर मोसाको हात लथरक्कै भयो, गलेर गलेर ढुट्टो भयो। तब हारुन र हुरले एक एकपट्टि बसेर ढुङ्गा ल्याइदिएर अनि ढुङ्गा माथि चाहिँ मोसालाई राखेर अनि त्यहाँदेखि हारुन र हुरले चाहिँ एक एकपट्टि मोसाको हात यसरी थामे। जब घाम अस्तायो अनि इजरायलीहरूले त्यहाँ विजय प्राप्त गरेको हामी देख्न सक्छौँ। हालेलुया। मैले अघि सुरुमै वचन सुरु गर्नुभन्दा अगाडि मैले प्रश्न सोधेँ, के तपाईँले मण्डलीको लागि प्रार्थना गर्दै हुनुहुन्छ? मण्डलीको लिडर्सहरूको लागि प्रार्थना गर्नुहुँदैछ? मण्डलीको पास्टरको लागि प्रार्थना गर्नुहुँदैछ? अब त्यो पोइन्ट चाहिँ यहाँ आउँछ। भन्न यो कुरो अलिकति अप्ठ्यारो पनि हुन्छ, तर म परमेश्वरमा भएर म भन्दैछु, हामीले हाम्रो पास्टरलाई राम्रो स्यालेरी दिएर हामीले उ गर्न सकेका छैनौँ, राख्न सकेका छैनौँ। तर हामी चाहिँ कस्तो हुन्छौँ, पास्टरप्रति गुनासो पोखाउँछौँ, सानो सानो कुरा पनि पास्टरमा भर पर्छौँ कि यस्तो भएन उस्तो भएन। हामी त्यो अपेक्षा राख्छौँ, हामीले गुनासो नगरे पनि एउटा आशा राख्छौँ, पास्टरले मेरो घरमा आएर मेरो लागि प्रार्थना गरिदिएको भए हुन्थ्यो, मेरो फ्यामिलीको लागि, मेरो नानीहरूको लागि प्रार्थना गरिदिनु भएको हुन्थ्यो, भिजिट गरिदिनु भएको भए हुन्थ्यो भन्ने एउटा अपेक्षा राख्थ्यौँ। अनि पास्टर पनि तपाईँ नै हामी जस्तो परिवार छ, आफ्नो परिवार छ, आफ्नो छोरा छोरी छ, नानी छ, श्रीमती छ, हाम्रो परिवार छ। पास्टरको पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नो परिवार छ, तपाईँ अनि हामी सबैको। अनि पास्टरले पनि हामीले त्यो पास्टरलाई एउटा बदाम किनेर खानु सक्ने पैसा पनि हामी दिन सक्दैनौँ, तर पास्टरमाथि चाहिँ हामी धेरै अपेक्षा गर्छौँ। मेरो दाजु भनेर मैले भनेको होइन, तर यो वचन मैले परमेश्वरको दासहरूबाट मैले सुनेर त्यो आशिष म तपाईँहरूलाई बाँड्दैछु। र हामीले हाम्रो पास्टरको हातहरू लत्रक्कै भएर गलेको छ, तब हारुन र हुर जस्तो व्यक्तिको खाँचो छ मण्डलीमा कि पास्टरको हातलाई थामिदिने, अनि मात्रै मण्डलीमा त्यो मण्डली स्वस्थ मण्डली, सम्पन्न मण्डली हुन सक्छ। नत्र भने त्यो मण्डली लत्रक्कै सेलाएको गलेको जस्तो हुन्छ। अमालेकीहरूले जसरी विजय गर्नु आँटेको थियो इस्राएलीहरूलाई, मोसाको हात झरेको भए परमेश्वरको जनहरू, परमेश्वरको जातिहरू त्यहाँ नष्ट हुन्थ्यो, इस्राएलीहरू नष्ट हुन्थ्यो, अमालेकीहरूले जित्थ्यो। त्यसै गरी जब मोसाको हात गल्यो, हारुन र हुरले चाहिँ हात थामिदियो। त्यसै गरी हाम्रो लिडर्सहरू, हाम्रो अगुवाहरू हुनुहुन्छ, पास्टर बाहेक अगुवाहरू, उहाँहरूको लागि हामीले प्रार्थना गरेका छौँ, उहाँहरूको लागि हामीले हात थामेका छौँ। पास्टर लिडर्सहरूको लागि मण्डलीको एक एक सदस्यको दायित्व हो, रेस्पोन्सिबिलिटी हो कि we have to pray for them. We have to pray for our pastor, our leaders. हामीले कुछ दिनु नसके तापनि घुट्नामा गएर मण्डलीको लागि, मण्डलीको पास्टर अनि लिडर्सहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ, गर्नु सक्नुपर्छ। हालेलुया। सो हामीले केही हात खोलेर दिनु परेको छैन। त हामी हाम्रो मण्डली पास्टरप्रति एउटा आशा राख्छौँ भने हामीले त्यो गर्न अति नै आवश्यक छ, प्रार्थना गर्न सक्छौँ। त यहाँ हारुन र हुरले जसरी मोसाको हात थामे, त्यसरी नै हामीले हाम्रो पास्टर अनि लिडर्सहरूको हात थाम्नुपर्छ। कति जवानहरूले चाहिँ वृद्ध एउटा पास्टर लिडर्सहरू हुनुहुन्छ भने उनीहरूको कुरा, पास्टरको कुरा सुन्न मान्दैन, पास्टरले भनेको टेर्दैन, मान्दैन, वास्तै गर्दैन। तर त्यही बुढो मान्छे भए पनि, त्यही वृद्ध, त्यही अनपढ मान्छे भए पनि परमेश्वरले चुनेर राख्नुभएको मण्डलीको गोठालाको लागि। हालेलुया। कति ठाउँमा चाहिँ जवान लिडर्सहरूले, युथ लिडर्सहरूले, युथ वर्सिप लिडर्सहरूले चाहिँ मण्डलीको पास्टरलाई गन्दैन, मण्डलीको पास्टरलाई ध्यानै दिँदैन, यादै गर्दैन। उनीहरू आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो गर्नु खोज्छ, पास्टरको अनुमति लिन मान्दैन, किनभने पास्टरलाई उनीहरूले एउटा सिङको पनि मान्दैन, विश्वास गर्दैन। तर त्यसो हामीले कहिले पनि गर्नु हुँदैन।
र हामीले गरेका पनि छैनौँ। म यहाँ के भन्दैछु नि, प्रस्थान 17 अध्यायबाट यो भन्दैछु कि हामीले हाम्रो मण्डलीका पास्टर्सलाई हेल्प गरौँ, सहयोग गरौँ, सहायता गरौँ। यो मैले भन्न त गाह्रो कुरो हो, म त अप्ठ्यारो हुन्छ, तर पनि मैले आँट गरेर भन्दैछु तपाईँहरूलाई। यो भन्न मलाई खासै मन पनि पर्दैन, मन पनि लाग्दैन। तब तपाईँहरूलाई परमेश्वरको वचनबाट नै भन्दैछु मैले कि परमेश्वरको वचनमा हामी पढ्यौँ भने धेरै ठाउँ लेखेको छ कि तिमीहरूले जसले चाहिँ वचनको सेवकाई गर्छ ऊ चाहिँ दोब्बर आशिषको योग्य हुन्छ भनेको छ बाइबलले। मैले भनेको होइन, बाइबलले। तपाईँहरू बाइबल पढ्नुहोस्, परमेश्वरको वचनले भन्दैछ दोब्बर, डबल ब्लेसिङ्सको योग्य हुन्छ। We have to respect our teenagers, youth, भाइ बहिनीहरू, हामीले we need to respect our pastor and leaders. हामीले त्यो ए पास्टर बाउ यस्तो छ भनेर मात्रै हामीले पास्टर रेस्पेक्ट गरेको होइन, तर पास्टरको आज्ञालाई जसरी भन्नुहुन्छ त्यो चाहिँ हामीले आज्ञा टेर्नुपर्छ। जसरी यहाँ जोन दाजुले धेरैचोटि यो दैलोहरू नखोल्नु भन्नुभयो, तर हामी टेर्दैन, अझै त्यो टेरेर। That is not the way that we respect our pastors. म पास्टरलाई म प्रेम गर्छु भनेर मात्रै भएन, हामीले त कामले गर्नु पर्यो, देखाएर गर्नु पर्यो नि, व्यवहारले गर्नु पर्यो, मुखले भनेर मात्रै होइन। हालेलुया। यो विषयमा हामी धेरै नजाउँ। अब म पहिलो सामुएल 17 अध्यायमा लान चाहन्छु। अहिले प्रस्थान 17 अध्यायमा हामी हेऱ्यौँ भने 1 Samuel chapter 17, we can see the story, the real happened story. यो चाहिँ भएको घटना हो। यो चाहिँ डेभिड र गोलियतको बारेमा हामी पाउँछौँ, दाउद र गोलियतको बारेमा हामी पाउँछौँ। यहाँ चाहिँ आफ्नो बुबा यिशैले चाहिँ आफ्नो छोरा दाउदलाई, दाउद चाहिँ कान्छा छोरा थियो, उसको दाजुहरू चाहिँ सबै लडाइँमा गएको थियो। अनि लडाइँमा जाँदा चाहिँ लडाइँमा गएको थियो, त्यहाँ चाहिँ पलिस्तीहरूको एउटा वीर मानिस थिए शत्रु, जसको नाम चाहिँ गोलियत। बाइबलले भन्छ 9 फिटभन्दा अग्लो थियो। अनि आफ्नो बुबाले चाहिँ कान्छा छोरा दाउदलाई चाहिँ बोलाएर जा, त्यो दाजुहरूमा लडाइँ गएको छ, त्यो दाजुहरू आएको पनि धेरै भएको छ, नआएको पनि धेरै भएको छ, लडाइँमा छ, के गर्दैछ कसो गर्दैछ, यो खाजाहरू पनि लिएर जा, खबरहरू लिएर आइज, के गर्दैछ कसो गर्दैछ। अनि आफ्नो छोरा कान्छा छोरा दाउदलाई बुबाले पठायो। अनि दाउद त त्यो लडाइँ भूमिमा जाँदा त पुग्दा त पुरा उतापट्टि पलिस्तीहरू छ, यता वरिपट्टि आफ्नो इजरायलीहरू छ, आफ्नो दाजुको सेनाहरू छ, साउल राजाले लिड गरिरहेछ। त्यो वीर गोलियत त दिनको दिन बिहानै पछि छाउनीदेखि बाहिर निस्केर धम्की दिइरहेको थियो परमेश्वरका जनहरूको विरुद्धमा लडाइँ गर्नको लागि। आइज खेल्छस् मसँग, कोही छ तिमीहरूको मान्छे पठा मेरो विरुद्धमा लड्नको लागि, धम्की दिइरहेको थियो, धम्की दिइरहेको थियो। अनि दाउदले त्यहाँ गएर लड्ने चेष्टा गर्यो, त्यहाँ साहस गर्यो, हिम्मत गर्यो। अनि त्यहाँदेखि दाउदले त्यहाँ लडेको छ। अनि दाउदले चाहिँ घोयत्रले हिर्काएर त्यहाँ दाउद त्यो वीर आफूभन्दा कता कता ठुलो गोलियतलाई चाहिँ लडाएको छ। हालेलुया। इजरायलमा साउल राजा जस्तो अल्गो कोही पनि थिएन। साउल राजा पनि धेरै अल्गो थियो भनेर भन्छ बाइबलले, अल्गो थियो। अनि त्यो गोलियतको सामने साउल राजाको त केही कामै भएन, भनेपछि गोलियत राजा धेरै अल्गै थिएछ। तर यत्रो सानो फुच्चे दाउदले चाहिँ त्यत्रो ठुलो मानिसलाई खतम गर्यो, नाश गरिदियो, मार्यो। हालेलुया। किनभने दाउदको साथमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। अनि दुष्टले चाहिँ हामीलाई त्यसरी नै गोलियतले जसरी छाउनीदेखि बाहिर निस्केर बिहानै पछि परमेश्वरको जनहरूलाई धम्काउँथ्यो, धम्काउँदै धम्काउँथ्यो, त्यसरी नै हाम्रो शत्रुहरूले हामीलाई धम्काउँछ। हाम्रो शत्रुहरूले चाहिँ के गर्छ, हाम्रो दिमागमा नाना किसिमको कुराहरू ल्याइदिन्छ। कोही बेला हामीलाई डर देखाउँछ, कोही बेला सपनाहरू, हामी नराम्रो सपना देख्छौँ। श्रीमतीले बिहान उठेर मैले त आज कस्तो सपना देख्यौ भन्दाखेरि म सुन्नु मन लाग्दैन, मलाई पनि त्यो एक किसिमको डर हुन्छ। म पनि नराम्रो सपनाहरू देख्छु, कोही बेला नराम्रो सपनाहरू देख्छु। म प्रार्थना गर्छु उठेर येशूको नाममा, यो सबै दुष्टको योजनाहरू सबै येशूको नाममा भाग। श्रीमतीले नराम्रो सपना देख्यो मलाई भन्नु खोज्छ, तर म भन्न चाहिँ म सुन्न मान्दिनँ, म खोज्दिनँ, तर म लु भन न त म सुन्छु भन्नु कहिले म भन्दिनँ त्यसरी, because I don't want to hear. म त्यो सुन्न मलाई अलिक मन लाग्दैन, किनभने दुष्टले चाहिँ हामीलाई सपनाबाट पनि निराश ल्याइरहेको हुन्छ, हामीलाई हरेस गराइरहेको हुन्छ कि अब तेरो परमेश्वर छैन, तैँले आराधना गरेको परमेश्वर नै छैन। कि दुष्टले चाहिँ हामीलाई कहिले पनि परमेश्वरको अगाडि जान कहिले पनि दिँदैन। परमेश्वर हामी जति आत्मामा त्यति नै बढ्छौँ, त्यति नै दुष्टले हामीलाई आक्रमण गर्छ, अट्याक गर्छ। तर बाइबलले भन्छ, अघि हामीले पढ्यौँ पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहलौँ गर्छ नै सिंह झैँ ढुकी बस्छ। तर परमेश्वरको वचनले भन्दछ तिमीहरू भित्र जो हुनुहुन्छ त्यो चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। अनि रोमी 8:37 भन्छ तिमीहरू चाहिँ विजेताहरूभन्दा पनि महान छौ। हालेलुया। हामी चाहिँ ती सबै विजेताहरूभन्दा पनि महान छौँ र हाम्रो शत्रुहरूभन्दा महान हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो लडाइँ लड्नुहुन्छ। वचन भनेको छ, if God is with us, if God is for us, who can be against us? यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो विरुद्धमा को हुन सक्छ र? हालेलुया। अब दुष्टले चाहिँ हामीलाई कसरी आक्रमण गरिरहन्छ? आज म घरमा घरको कुरा है, हामी घरमा छौँ अहिले, सपोज घरमा छौँ, म वचन पढ्छु, अब म प्रार्थना गर्छु, तर हामीलाई त्यो प्रार्थना गर्ने मन हुँदैन क्या। दुष्टले एकदमै दुष्टले चाहिँ हामीलाई टिभीतिर, हाम्रो फोनतिर, आइप्याडतिर नै ध्यान, हाम्रो आइप्याडतिर नै ध्यान हुन्छ, हाम्रो फोनतिर नै ध्यान हुन्छ। कहिले प्रार्थना गर्नु, वचन पढ, यस्तो दुष्टले हामीलाई कहिले पनि त्यो इन्करेज गर्दैन, कहिले पनि दुष्टले, किनभने चाहँदै चाहँदैन परमेश्वरको राज्य विस्तार भएको दुष्टले कहिले पनि चाहँदैन। हालेलुया, हालेलुया। यही नै हो, हामी आत्मिक लडाइँमा छौँ, यही नै हो हाम्रो आत्मिक लडाइँ। विभिन्न दुष्टले हामीलाई डरहरू, शङ्काहरू उत्पन्न गराउँछ, दिमागमा नराम्रो कुराहरू घुसाइदिन्छ दुष्टले, अनि हामी गर्छौँ। हितोपदेशको पुस्तकले के भन्छ? तिमीहरूले हृदयमा जे रच्छौ, जे सोच्छौ, त्यही गरी पठाउँछौ बाहिर। दुष्ट कुविचारहरू आउँछ, दुष्ट विचारहरू आउँछ, हामीलाई नगर्नुपर्ने कुराहरू हामी त्यो गर्छौँ। सबै दुष्टले हामीलाई अराइरहेको छ, दुष्टले हामीलाई गाइड गरिरहेको छ, दुष्टले हामीलाई चलाइरहेछ, शैतानले हामीलाई चलाइरहेको छ। शैतानले हामीलाई अन्धकारको शक्तिहरूले, प्रधानताहरूले, स्वर्गीयका आत्मिक दुष्टाई सेनाहरूले हामीलाई युज गरिरहेछ। हालेलुया। तर त्यो युज गर्न दिनु हुँदैन, किनभने परमेश्वर हामीहरूसँग हुनुहुन्छ।